अनि यसको एउटा छाडा कथा छ है फेरि, मेरो साथीले भनेको ठ्याक्कै भइसक्यो ऊ जस्तै बनाउँछ।
थाहा थिएन मलाई माया यस्तो हुन्छ है, तिमीलाई भेटेपछि पो थाहा भो।
म्युजिक लगाइदिउँ।
आएको रे।
साथीहरूसँग।
अनि लपडामा त केटी पो लिएर आउँछ रे त, गर्लफ्रेन्ड बोयफ्रेन्ड। फोटो खिच्नुपर्छ पैसा तिरेर, जमाना यहाँसम्म छ, आफ्नो फोन छँदैछ त्यही पनि।
गरेको।
अनि यसको एउटा छाडा कथा छ है फेरि, मेरो साथीले भनेको ठ्याक्कै भइसक्यो ऊ जस्तै बनाउँछ।
हेलो एभ्री वान, सबैजना सन्चै आरामै हुनुहुन्छ साथीभाइहरू? म पनि सन्चै आरामै छु भन्नु पनि म सक्दिनँ। मलाई अस्तिदेखि रुघाखोकी लागेको, मैले कतिवटा भिडियोमा भनिसकेँ र पनि अझै पनि निको भएको छैन। त्यही भएर आज चाहिँ म कता जाँदैछु भन्दाखेरि चाहिँ आज म एकदमै पुरानो ठाउँमा जाँदैछु, जहाँ भनेको चाहिँ मेरो धेरै कुराहरू लुकेको छ, छिपेको छ भनेदेखि म चाहिँ आज के भन्छ यता लब डाँडा जाँदैछु। अब लब डाँडा कोसँग जाँदैछु त तपाईँले त्यति बेलै देख्नु सक्नुहुन्छ र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु न ल। र म चाहिँ त्यतातिर जाँदैछु अनि मैले धेरैजना मान्छेलाई भेट्ने पनि सोचिरहेको छु र एकदमै रमाइलो पनि हुनेवाला छ आजको भिडियो चाहिँ। एकदमै तपाईँहरूले अन्तिमसम्म हेर्नुहोस् अनि थाहा पाउनुहोस् ल। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो रुघाले मलाई किन नछोडेको, समातेको समातै गर्छ त, जानु दिन्न कि दिन्न भन्छ है। त्यही भएर पनि म चाहिँ बाहिरतिर कतै पनि गएको थिइनँ र आज चाहिँ जाँदैछु टाउको दुखेर। ल तपाईँहरूले भिडियो हेर्दै गर्नु ल अन्तिमसम्म। अब स्टार्ट हुन्छ मेरो भिडियो। म चाहिँ निकै लामो समयको बादमा आइपुगिसकेँ लब डाँडा वा भनेदेखि लब जोडीहरू यहाँ चाहिँ पुरा हिँड्दो रहेछ होइन। मेरो चाहिँ कोही पनि छैन नि त, त्यही भएर म चाहिँ यसरी एक्लै हिँड्नु परिरहेको छ। अह त्यही पनि ठिकै छ, म खुसी नै छु। यतिको खुसी त जिन्दगीमा म कहिले पनि भएको थिइनँ होला। आइयो। अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर आउँदैछ अरे मान्छेहरू मलाई लिनुको लागि डन भएर। ओके, म चाहिँ यता लामो समयको बादमा आएको हो कि, अलमोस्ट एक दशक नै भयो होला, भन्न पनि मिल्दैन है, कुरो त्यस्तो छ। यहाँ भिडियो पनि के अरे बल पनि खेल्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, फेरि मैले बल खेल्यो भने सबजना हार्छ नि त, अनि त्यही भएर मैले बल चाहिँ खेलिनँ। अनि मैले एकजना सरलाई पनि भेटेँ टक्क लगाएर होइन। यहाँ त पुरा बाइक पनि सिक्दो रहेछ, फ्री अफ कस्टमा हो कि क्या हो। बाइक सिक्नु त म यहाँ आउनु पर्ला जस्तो छ हौ भन। ए एट पनि बनाइसकेको रहेछ नि त आफै। अनि आयो नसकिने भयो। म पनि यही एटमा घुमाउँदा घुमाउँदा वाक्क दिक्क भइसकेँ होइन। मैले कहिले नाम निकाल्ने होला यो एटमा? ओइ एकछिन है, मलाई लाग्छ, मलाई त पुरा डर लाग्छ कि, त्यही भएर पुरा यहाँ चाहिँ गेम सिक्दो रहेछ होइन यहाँ त रमाइलो। ओइ अब दादा ल अहिले म ओइ नहान ल ज्ञानीहरू सानोहरू। अनि म जाँदैछु। कति ज्ञानी सर, जहिले स्कुलको छेउछाउ मात्रै डुली हिँड्नुहुन्छ उहाँ सर चाहिँ, किनभने उहाँ आफै टिचर पनि हो नि त, त्यही भएर लोभ लाग्दो टिचर, माया लाग्दो टिचर,
साह्रै माया लाग्दो। ल, उमा चामलिङ हेरेर बस्नुभएको सम्पूर्ण उमा चामलिङको युट्युब परिवारलाई पनि मेरो पनि नमस्कार, सेवा।
लोकप्रिय। धन्यवाद, नमस्कार भनिरहेको, thank you.
अनि आज चाहिँ अब हामी घुम्नु भनेर लबडाँडा आएको अनि उमाजीलाई पर्खिरहेको थिएँ, खुसी लाग्यो भेट भयो।
हामी दुईजना यहाँनिर यसो घुमौँ कि भनेर आएको, भन्नु नमिल्ने अरू पनि छ है। ओह thank you.
हाँसु उठ्यो फेरि।
तोर्छ त्यही भएर बसिरहेको नानी घरमा।
हामी चाहिँ भाउजूकोमा आएर हामी डन भएर यतातिर मेरो बहिनी, हाम्रो सेकेन्ड भेट हो उसँग चाहिँ।
हेलो।
अनि पहिला
एकताल चाहिँ दुईजना बिहोस हुँदा भेटेको रहेछ, दुईजनालाई थाहा छ।
होइन, मलाई ऊ बिरामी छ भन्ने चाहिँ मैले सुनेको होइन। अनि त्यहाँपछि उसको एउटा भिडियो मैले टिकटकमा हेरेको होइन। अनि हाँस्दा हाँस्दा त्यो के अरू फलफुल चाहिँ तल छ भनेर भनेको थियो है तिमीले, हो नि?
ए त्यो काठमाडौँ आएर मैले भन्थेँ नि त जिम्मा घरमा बस्दाखेरि अरू फलफुल चाहिँ सबै भुइँमा, यो केरा चाहिँ झुन्ड्याउनै पर्ने किन हो भनेको मैले।
त्यो भिडियो देखेको थिएँ मैले। अनि त्यहाँदेखि मैले उयो गरेको थिएँ क्या, वास्ता गरेको थिएँ। अनि पछि बिरामी भएको पनि मलाई थाहा थियो। अनि अहिले फेरि भेट्यो।
भएको खै गर्नुहोस् त।
अहिले चाहिँ अब हामी राम्रोसँगले चिनजान गर्छौँ। र हामी दुईजनाले चाहिँ अमर सरलाई हामी घुमाउनु लाने, अनि हामी अमर सरले त्यतै घुमाउँदा घुमाउँदा त्यतै फ्यालिदिएर आउने भन्ने के।
ह्यान्डसम छु भनेर कम्ती एटिट्युड छैन हौ अहिले त।
ला के भनेको यस्तो,
फेरि फेरि हो।
तिमी नै मर्छौ केटी, म त के भन्नु भन्नु।
यो कोटी चाहिँ छ्या मन परेन भन्नु अरे।
रविले मार्ला।
रवि भाइले हेर्दै नै होला यहाँनिर, के भन्छ त्यो
अब उसले त झन् अब ऊ आएको छैन, उसले त सेकेन्ड सेकेन्ड।
राम्रो राम्रो त्यति साह्रो पनि गरेन होला है।
त्यति साह्रो त होइन, के के बनायो भिडियो भनेर त हेर्नु त हेर्छ, हेर्नै पर्छ, नहेरिकन।
अनि नहेरिकन हाम्रो भ्युज बढ्दैन।
ए म
अनि यता हाम्रो सानो बेबी छ, अनि अमर सरको भाउजू, हाम्रो पनि भाउजू यतातिर। हेलो भाउजू,
हाई नानी, नमस्ते सबैजनालाई।
नमस्ते सेवा। उहाँहरूले चाहिँ यहाँनिर हामीलाई, यहाँ हामीलाई नै होला भनेर के
तपाईँहरूलाई नै हो।
भनिदिई पठाइहाल्यो भन्नु। अनि यहाँ कस्तो राम्रो बेबी रहेछ क्या। हेलो, कपाल कस्तो दामी है गुजुजुको।
तपाईँको खोटाङ कुन ठाउँ हो घर?
मेरो अब एकछिनपछि म भिडियो बनाउँछु ल, हामी सबैजना घुम्नु गएपछि।
उसको कुरा सुन्नु न नि।
यहाँनिर चाहिँ म यहाँनिर चाहिँ चिसो खाँदैछु। मेरो रुघाको औषधि भाउजूले दिइहाल्नु भयो, मैले नाइ पनि भन्न सकिनँ होइन। अनि यहाँनिर खाँदैछु टक्क लाएर। र मेरो चाहिँ यो रुघाहरूलाई चाहिँ म यहाँनिर यो कृष्ण मन्दिर छेउ छ यो लबडाँडा कि के जातितिरै म छोडिदिएर जाने सोचिरहेको छु।
आउनुहोस् सोल्टी हो, टिपेर लानुहोस् भन्ने।
अनि हामी चिसो खाँदैछौँ।
यतातिर चाहिँ दुईजना यहाँ मरिमरि हाँस्दै।
उमर डार्लिङ देखाउनु त
भ्लगमा चाहिँ त्यस्तो डार्लिङ नभन्नु होला कृपया।
कृपया
उसले भन्दा त भइहाल्छ, तपाईँले चाहिँ नभन्नु न बरु। अमर सरलाई आज हामी यति जिस्काउनुपर्छ ल दुईजना मिलेर।
ल है साथीहरू, अब हामी तिनजनाको कम्बो भ्लग कस्तो हुँदो रहेछ भनिदिनु चाहिँ नबिर्सिनु होला है।
कम्बो भ्लग
कम्बो भ्लग तिनजनाको क्या।
अमर सरलाई च्याप्पै समाएर लबडाँडा गएर क्या च्याप्पै समाएर टङ्किस गरिदिनु।
यो ऊ त लजाउँदैन त, के भएको बोल्नु कति पनि।
अनि
मुन्टो समायो खुट्टा चाहिँ भद्रै
अनि लास्टमा चाहिँ माथिबाट लास्ट तल पुऱ्याइदिनु लु सर भन्दै बाई बाई भन्दै।
लु सर बाई बाई पछि भेटौँला भने
आयो त्यहाँदेखि सरले कहिले पनि भेट्नु खोज्नुहुन्न होला नि।
रेप गर भनेर पुलिस केस गर्नुभयो नि बर्बाद।
नै मलाई मरे पसिनै आएछ।
उसले के के भन्छ फोन गर्छ कि मान्छे के सोचिरहेको हुन्छ उसको फोन दिनु पऱ्यो नि त, एउटै हुन्छ।
एउटै हुन्छ है भ्लग।
मेरो यहाँनिर
म पनि अलिअलि
अमर सर चाहिँ के साह्रो हो
नो बेबी नो, यता आउनुहोस् त।
यहाँनिर टक्कसँगले आमामा
भिडियो त बनाउँदा बनाउँदा 30 मिनटभन्दा कटिहाल्छ हौ मेरो त जहिले पनि।
निकै नमोटाएको त होइन होला नि, अब खान किन यस्तो भएपछि त।
ल साथीहरू, हाम्रो भाउजूले चाहिँ यति धेरै दुःख गरेर हामीलाई खाजा साजा बनाएर दिइसक्नु भएको छ।
हेर्नुहोस् त,
अब हाम्रो चाहिँ खाने काम हो। भाउजूलाई एकदमै धेरै धेरै धन्यवाद।
बल्ल बल्ल आउनुहुन्छ।
भाउजू धन्यवादको पात्र हुनुहुन्छ।
अरू त के दिनु र होइन,
धन्यवाद तपाईँहरूलाई चाहिँ।
हामी चाहिँ यहाँ खानुको पात्र।
हामीलाई त कसरी धन्यवाद।
आयौँ खायौँ दुःख दियौँ गयौँ भनेको भाउजूलाई त्यस्तो होइन अरे। अब टक्क लगाएर भाउजूलाई चाहिँ बिदा मागेर अब हामी जाँदैछौँ। सबैजनाको भ्लग आउँछ है, अमर सरको अमर अफिसियल, रानाको के पो, रानाको के पो छ, राना भ्लग छ।
पालै पिलो हुँदैछ साथीहरू, भ्लग चाहिँ एउटै हुन्छ भनेर हामीले राना भ्लग।
मेरो त तपाईँलाई थाहा छँदैछ। मेरो साथीहरूले उहाँलाई सपोर्ट गर्नु, उहाँको साथीले मलाई सपोर्ट गर्नु ल।
र मलाई रित्तै हिँड्नु कस्तो लागेर बरु चाबी मात्रै छ, प्र्याङ्क गरेको तपाईँहरूलाई ब्याग बोकेर।
बाबा च्याउ बिचरा। ल अब पर डाँडामा जाने।
यो ब्याग चाहिँ मलाई मन परेन है, अलिक
भ्यागुता टाँसेको जस्तो अरे।
छेपारा रुखमा टाँसे जस्तै लाग्छ।
उताबाट पनि ऊ पनि लिनुपर्छ, यतापट्टि अस्तिको ठाउँबाट
हजुर
सानो साइड ब्याग किन्नु नि 300-400।
जानुहुन्छ।
होइन भाउजू, हामी त
आहा थिएन मलाई माया यस्तो हुन्छ है, तिमीलाई भेटेपछि पो थाहा भो।
म्युजिक लगाइदिउँ। टुन्नक टुङ टुन्नक टुङ टुन्नक टुङ टुन्नक टुङ।
आज हामी तिनजना चाहिँ चिलमा छौँ है, हामीलाई कसैको टेन्सन पनि छैन। यो आजको दिन भनेको हाम्रो हो, हाम्रो।
लु गीत गाउनु न त, म्युजिक हालिदिन्छु।
ल म चाहिँ नाच।
तपाईँ एउटा म्युजिक हाल्नुहुन्छ, म अर्को गीत गाउँछु।
तिमी नाच ल, लु गीत गाउनु।
ल
हे खायो खायो के खायो खैरेले।
टुङ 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 टुङ।
छ्या हौ, त्यो यो धुन यो म्युजिक त अलिक सुहाएन है।
अब यहाँनिर एउटा
ए तपाईँले साँच्चै एउटा भाइ भेट्नु भएको थियो होइन यहाँ गीत गाउने?
सधैँ नभए यहाँनिर एउटा केटा रहेछ, अब अनु कुदेर जानु पनि सक्छ। एउटा केटा हुत्याइदिनु पाए आनन्द हुन्थ्यो भन्छ नि।
छ्या हौ, त्यति साह्रो पनि नभनौँ है। कस्तो दामी,
माथि गएर
ल ल कस्तो राम्रो
कस्तो दामी,
ल
सपनामा नि देख्दिन।
हामी चाहिँ लब डाँडामा प्रस्थान गरिसकेको छौँ होइन।
कस्तो राम्रो यो चौरीहरू क्या।
अहिले त अनि यस्तो हुन्छ नि त, समरमा एकदम ग्रिनेरी हुन्छ क्या।
त्यही त,
कस्तो ग्रिन है, कस्तो राम्रो कलर छ
के खाएको उसले?
घाँस ग्रिन होइन, ग्रिन नै ग्रिन छ नि त, खानु पऱ्यो नि त।
अघि कुकुर देखाएको त अहिले त ऊ त गाई पो रहेछ।
आइएम ल
तिमीले लिन पनि जान्नु पर्यो है। यो आयो
ल चियाबारी के जानु है इलाममा के घुम्दा
साँच्चै यहाँबाट चाहिँ दामी देख्छ।
चियाबारी सम्झेर के
ओ यहाँबाट चाहिँ तल कस्तो राम्रो देखिएको।
यीशुको नाममा घुम्नु।
यो ठुलो प्लेनमा कहिले चढ्नु हौ म चाहिँ?
अमर जहिले बोकिराखेको छ कि नभएको
आमा कहाँ डाँडामा जस्तै ए उनीहरू त।
लेस खुसको तपाईँको खै म बाँधिदिउँ।
हँ अब के भन्छ अरे, मलाई नपत्याएको होला होइन, मलाई तपाईँहरूले नपत्याएको होला। म कुन दिन यस्तो लब डाँडामा आएर यस्तै पसल खोलेर बस्छु, कसैलाई पनि उधारो दिँदिनँ। त्यहाँदेखि अनि थाहा पाउनुहुन्छ। खुबै जाइनीले केही गर्नु सक्दैन, बोल्छ मात्रै भनेको होइन। म कुन दिन नि यहाँनिर आएर म यस्तै चटपटे पसल खोल्छु, त्यति बेला चाहिँ म कसैलाई पनि उधारो दिँदिनँ। कसैले पनि मलाई हेप्ने होइन त्यहाँ। दिप्रुङ चिचीमा
कहाँबाट जानुहुन्छ? ओखलढुङ्गा हुँदै कि जयराम त थाहा छ होला नि दिदीलाई?
अँ तल अँ जयराम हुँदै।
जयराम घाट। यो अलिक माथि हो क्या हाम्रो घर चाहिँ।
ए के भन्छ अरे, के को को आएको अरे?
त्यतै बस्छौँ कि। साथीहरूसँग दिदी।
अनि लपडामा त केटी पो लिएर आउँछ रे त, गर्लफ्रेन्ड बोयफ्रेन्ड।
छैन दिदी, छैन।
हँ छैन? राईहरू पनि यति सोझो हुन्छ को?
खोजिदिनु पर्यो अब।
राईनीहरू मात्रै सोझो हुन्छ, राईहरू त्यस्तो सोझो हुँदैन त। अन अचम्म, यस्तो ह्यान्डसम मान्छेहरू, त्यही भएर ज्यादा ह्यान्डसम पनि हुनु हुँदैन के, ठिक्कको हुनुपर्छ।
छैन भन्ने होइन। हो नि।
अनि सबैजनाले मन पराउँछ। ह्यान्डसम भयो भने उसको त छ होला, कति धेरै होला भन्ने हुन्छ कि, त्यही भएर। कि तास खेल्दैछौ?
होइन, हामी त उहाँ मात्रै, हामी त जानु लाग्यो।
तास खेल्दैछ भने त फेरि नहेर्दा पनि हुन्छ है भने।
हामी त तास खेल्दैनौँ नि।
ए कति ज्ञानी। हेलो, thank you. हेर है भ्लग।
ल हेर्छु नि दिदी।
हेलो, तपाईँलाई देखाइदिन्छु। त्यहाँ कसले तास खेलाएको?
ए यता
कुटुम।
पुलिसलाई भनिदिनुहुन्छ है उहाँले त, पुलिसलाई फेरि।
हेलो, म पुलिसलाई भनिदिउँ।
म यो पक्रिनु
पुलिस को अरे? को हो पुलिस?
यहाँ मेरो फोटो खिच्नु
अनि कपाल चाहिँ खै त अनि काटेको हो पुलिसको जस्तो?
ऊ धेरै ऊ एक वर्ष ऊ भएको रिटायर भयो क्या, एक वर्ष।
ए म्यादी होला।
म हारिसक्यो होइन,
सिआइडी हो, सिआइडी।
हो,
सिभिलमा आएको।
सिआइडी।
ल बस्नु न उता।
फोटो खिचौँ न।
त्यही भएर क्या त्यहाँनिर उठाएको।
मेरो मात्रै भ्लग
लगिदिनु न मलाई बरु।
फेरि भन त।
ल हाल्यो क्या हाल्यो।
मेरो त आइफोन छ र घमण्ड, तिम्रो त झन्
जाऊ न।
कस्तो हो क्या
त्यहाँनिर क्यामेरा रहेछ।
अब जे भयो नि 1,50,000 त धेरै होला तपाईँको भन्दा, 2 लाख त तपाईँको होला, 3 लाख 50।
मेरो फोन 2 लाखको हो अ्मर सर।
होइन मेरो साथीले यता हेर्नु न,
ओम
मलाई मजा लाग्यो।
मजा लाग्यो, केही नभनेको मजा लाग्यो।
आइसक्रिम व्यापार गर्नु छ, उहाँ मान्छेले
मैले अघि नै सुनिसकेँ नि त।
अनि त्यहाँ सुनेको छैन नि त,
आइसक्रिम व्यापार गर्नु चाहिँ बिर्सिसक्यो।
होइन, मैले भन्न लागेको छु, म ऊ पर गएर भन्छु।
त्यतिकै म डाइरेक्ट मजा लाग्यो भन्न त मान्छेले के भन्छ होला।
किचकिच भयो मलाई होइन।
दाइ पनि अचेल कहाँ के भयो?
छोरी मान्छेहरू संस्कारी हुनुपर्छ।
कस्तो दामी देखेको।
तिमीलाई
मैले चाहिँ भ्लग बनाउनै बिर्सी पठाइहालेँ, फेरि बिर्सेँ। कस्तो राम्रो देखेको क्या,
पहिले पनि युट्युबमा क्या त्यो के अरे
थाहा थिएन मलाई।
ब्याक साइड देख्न सक्नुहुन्छ।
म चाहिँ
म चाहिँ यो लकडाउनै होइन,
हेर्नु, चटक छटक बिनाको भ्लग पनि बन्दैन, त्यही भएर माइन्ड नगर्नु होला कसैले पनि। चटक देखाउनुकै लागि यो भ्लग बनाउनु हो, म चाहिँ त्यही भन्छु। अनि अब काम पनि
अरू केही भन्दिनँ। राना सरकारको त्यो के भन्छ अरे 50,000 चाहिँ यतातिर आउनु,
कतिर आउनु
यता मतिर यतातिर आउनु, अरू कुरा चाहिँ त्यस्तै त्यस्तै हो।
ल। अब रात पनि पऱ्यो, म चाहिँ
अनुको पनि भ्लग इन्ड भइसक्यो, अब मेरो पनि इन्ड हुनेवालामा छ। अनि रात पनि पर्न लागिसक्यो। आज चाहिँ म बिरामी हुँदै हुँदै भए पनि यता आएको, किनभने मेरो रुघा खोकी सबै म यहीँ छोडेर जानेवालामा छु है। रिस उठ्दो कति धेरै रुघा चलेको क्या मलाई चाहिँ, 4-5 दिन भइसकिसक्यो यार रुममा सुतेको सुतेकै हो। टाउको दुख्छ, रिङ्गाटो चल्छ, बोल्नु पनि मन लाग्दैन, झ्याउ लाग्दो। अनि त्यही भएर आज चाहिँ म अ्मर सर र अनुसँग यता फ्रेस हुनलाई आएको थिएँ। फ्रेस चाहिँ भएको छैन, तैपनि ठिकै छ। म फ्रेस भएको छैन र ओ my God fresh भएँ, तर मेरो रुघा चाहिँ गएको छैन, तै पनि ठिकै छ। अब म उहाँहरूलाई देखाउन चाहन्छु, म भाग्य तिन पाने उहाँहरू,
अब चाहिँ म पनि भ्लग स्टार्ट गर्दा चाहिँ नमस्कार, के म भाग्य तिन पाने, यहाँ देख्न सक्नुहुन्छ बिचरा।
म भाग्य तिन पाने हजुर
हेर्नुहोस् त यी बालकलाई,
होइन, बिचरा गर्लफ्रेन्ड पीडित भने।
हेर्नुहोस् त यी बाजेलाई भन्छ।
अनि के भन्छ अरे अ्मर सर, तपाईँले पनि मेरो भ्लगमा केही भन्नु नि।
तर यो हामीले बिल्ला गर्नु खोजेको होइन, उहाँको क्यारिकेचर गर्नु खोजेको है।
उहाँको क्यारिकेचर गर्न खोजेको। अनु चाहिँ कता गएको हौ? यहाँनिर आएर यसो दुई चार शब्द अ्मर सरलाई कि प्रपोज गरिदिइहाल्नु ल अलिकति।
I hate you.
I hate you too भन्नु न। अ्मर सरको मुख एकचोटि यस्तो गर्नु त अ्मर सर, गरिदिनु न प्लिज।
ए गर्नु
होइन, उसले
त्यो म त्यो हौ, त्यो कुराले म एकदम फ्यान है तपाईँको।
प्रपोज गरेर पो लग्यो।
अबे भटभटे भन्ने।
यो दुईटा केटीहरूले आज मलाई पागल घरि कानमै उफ्रिन्छ।
भन्नु न त, मुख बनाउनु न हौ।
के भन्दिनँ अरे? ल साथीहरू, मलाई सबैले सोध्छ होइन, यस्तो राम्रो गर्लफ्रेन्डहरू कसरी पटाएको, यस्तो राम्रो गर्लफ्रेन्डहरू भाउजूहरू कसरी पटाएको दाइ भन्छ।
भाउजू
सिम्पल छ साथीहरू, मैले केही गरेको होइन, यस्तो मात्रै गरेको।
अनि यसको एउटा छाडा कथा छ है फेरि, मेरो साथीले भनेको ठ्याक्कै भइसक्यो ऊ जस्तै बनाउँछ अ्मर सर। अब त्यो मुख चाहिँ बगाउनु नभन्ने भन्छ क्या मेरो साथीले।
हो
अँ भैँसीको।
मैले नि गर्नु चाहिँ छोडेको, किनभने उहाँको लागि गरिदिएको। मेरो साथीले अहिले सिक्किममा छ त्यो, एट अब त नगरौ, मलाई त कस्तो लाग्छ त्यस्तो हेर्नु भनेर चाहिँ मैले मुख चाहिँ बङ्गाएको थिइनँ।
अनि मेरो साथीले पनि भैँसीको ऊ जस्तै।
हो। तर मलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हौ आजको डे सर्टकटमा?
आजको डे त ठ्याक्कै दिन जस्तो लाग्यो नि,
म चाहिँ होइन, मेरो चाहिँ मुड खराब भएर साँच्चै हिजो अस्ति 3-4 दिन, तर आज चाहिँ एकदम फ्रेस भएको छु। उहाँहरूलाई भेटेर हाँसेको हाँसेकै आएदेखि।
किनकि उहाँको चाहिँ बोयफ्रेन्डसँग डिभोर्स हुन लागेको थियो। अनि फेरि अहिले कुरो कच्चा कुच्चा मिलेछ, अनि फेरि अहिले प्रफुल्ल हुनुहुन्छ उहाँ।
बोयफ्रेन्डै नभएको मान्छेले यतिसम्म आरोप। खै अ्मर सर, अ्मर सर म तपाईँको काँधमा एकछिन रुन्छु न जस्तो भयो।
म को हो भन्नु न।
लु रुनुहोस् रुनुहोस् लु।
अब म चाहिँ के गर्नु, यसरी हेर्नु ठुल्ठुलो।
अनु पक्का हामी चाहिँ हेरेको हेरै भन्दै
अघि क्यामेरा नाकभित्र लगाएको थिएँ, अहिले त अम्लाई माथि गिरीसम्म पुग्ने गरी छिरायो भर्खर। त्यही अम्ला मुखमा हालिरहेको छ अहिले। अम्ला त के गरेको मेरो नाकमा
अब हामी कहिले भेट्छौँ?
स्वात्तै पसाएर।
हामी फेरि भेट्नेछौँ, तपाईँ तिन पाने लिएर आउनु, म सुँगुरको सेकुवा लिएर आउनेछु, अनि अ्मर सर चाहिँ खानु आउनु।
यति धेरै पनि बोल्नु न भने कति बोलेको हामी,
अब बोल्यो भने कति धेरै फ्रेस भइन्छ है।
अनि त्यही त बोलेन भने
सुको लागि कोठामा कुचिराख्नुभन्दा बरु 1-2 सय खर्च गर्ने, पेरङ पेरङ बोल्नु कुद्ने।
खर्चै गर्नुपर्ने बोल्नु,
अनि खर्च गर्नु परेन काठमाडौँ सहरमा त मुत्नु पनि 10 रुपियाँ लाग्छ,
हग्नु त झन् 20 रुपियाँ।
हग्नु त एक मिनटको 20 रुपियाँ,
प्रति ल्याएर 20 रुपियाँ भन्ने कुरा।
आयो यो डाँडामा आएर हाँस्नुको मजै छुट्टै हुँदो रहेछ। ल
साथी हो, हग्दा विचार गरौँ, ल्याएर लामो भयो भने फेरि पैसा बढ्दै जान्छ।
15 रुपियाँ।
त्यसले गर्दाखेरि बरु टुक्रा टुक्रा बनाउने।
काठमाडौँमा बसौँ, थोरै थोरै खाउँ, सानो सानो लिएर खसौँ, हो के त्यही हो।
एउटा कुरा भन्नु चाहन्छु म होइन, अस्तिको दिन मैले 3 लेन हगेको थिएँ, आज बिहान 1 लेन मात्रै गुमायो।
पाक्यो
के हो माया,
पच्यो पच्यो।
पचेर हो त्यो
अस्ति 3 लेन हगेको, आज 1 लेन मात्रै,
यता
यो
के हो माया?
त्यही भएर गुगो मात्रै कुरा आयो यहाँ।
छ्या हो। ल
कोही त होइन भात खाँदै क्या यसो भात रुचाउनु गयो भने हेर्दै गर्नुभएको हुन्छ क्या। गुको लेट भन्ने बित्तिकै थपक्क आएर बसे जस्तो हुन्छ नि त कसै कसैलाई। हामीलाई अब त्यहीँ गु अगाडि छ भने नि ए कम कम खाइन्छ भात होइन, गाउँको मान्छे त्यस्तो हो कि।
म त खाँदिनँ। ल सबैजनालाई thank you so much, तपाईँहरू दुईजनालाई पनि
ल धेरै नै बोलियो, धेरै बोल्नु
एकदम रमाइलो पनि भयो।
धेरै
अब हामी
अब हुन त महिनामा 2 महिनामा एकचोटि भेट्नुपर्छ, बोल्नु त पर्छ। गुम्सिँदा गुम्सिँदा आएर बक बक यति
उखुस भएको कुराहरू पोख्ने ठाउँ अरे युट्युब त।
आएर वाल्ल होइन निकाल्नुपर्छ, त्यही भएर हामी धेरै बोलेको।
आज चाहिँ ऊ आनन्दले सुत्ने अरे, कहिलेदेखि गुम्साएर राखेको कुराहरू विस्फोटन भइरहेछ यहाँनिर।
ल अब चाहिँ तपाईँहरू सबैजनाले
7 पनि भइसकेको छ, अब हामी जान्छौँ।
माया गरिदिनु ल, अरूभन्दा पनि।
म चाहिँ फेरि केटाहरूलाई मात्रै गर्छु है, माया केटीहरूलाई गर्दिनँ होला।
अब म कहिलेदेखि। Bye bye, thank you so much, subscribe गर्नु होला,
ल धेरै जोक्स गरियो, don't mind गाइजहरू, तपाईँहरूले हेर्नु भएर नि हामी यति राम्री भएको।
नत्र भने हामी कस्तो नराम्रो हुन्थ्यौँ है।
अनि
न यस्तो थियो।
Bye bye, thank you.
bye bye, thanks for watching. राना सरकार भ्लगमा चाहिँ गएर कचरक है हामी हेर्नु।
कचरा तपाईँको
ल अब उमा चामलिङको त छँदैछ होइन, अनि मेरो पनि अमर राई अफिसियल छ, हेर्नु नबिर्सिनु होला।
कचरकै है त्यहाँ पनि।
कचरक्कै।
Bye bye.